नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग वार्तालाप गर्ने गर्छौँ। आजको वार्तालापको लागि हामीसँग हुनुहुन्छ वरिष्ठ समालोचक प्राध्यापक ठाकुर पराजुली।
नेपाली साहित्य जगतमा भलाद्मी, परिश्रमी र मिलनसार व्यक्तिका रूपमा परिचित ठाकुर पराजुलीको जन्म 1997 सालमा म्याग्दी जिल्लाको पातले खोलामा बुवा रघुनाथ तथा आमा भद्रकालीका कान्छा सुपुत्रका रूपमा भएको हो। पराजुलीले गोरखापत्र र हालखबरमा गीत कविता प्रकाशित गरेर साहित्यमा प्रवेश गरेका थिए। 2014 सालमा उनको पहिलो रचना प्रकाशित भएको थियो। त्यसपछि क्रमशः उनी निबन्ध र कथा लेखनतिर आकर्षित भए। पराजुली सानैदेखि अध्ययनशील थिए। यिनले साहित्यमा आचार्य र नेपालीमा प्रथम श्रेणीमा स्नातकोत्तर गरेका छन्। 2022 को गोरखापत्रमा आधुनिक कविता मूल्याङ्कनको समस्या र सिद्धान्त शीर्षकको सैद्धान्तिक समालोचनबाट उनको प्राज्ञिक स्तरको समालोचनात्मक लेखनको श्री गणेश भएको थियो। त्यसपछि लगातार 2030 सालसम्म उनले गोरखपत्र, रत्नश्री, रूपरेखा, रमझम, मधुपर्क र हाम्रो संस्कृतिमा 3 दर्जन जति समालोचनात्मक लेखहरू प्रकाशित गरे। उनी नेपाली साहित्यिक पत्रकारिताको सम्पादन कलामा निपुण छन्। पराजुली वाङ्मयको पनि सम्पादनमा सहयोग गरिरहेका छन्। कक्षा 4 को महेन्द्रमालाका लेखकका रूपमा पनि उनी परिचित छन्। पराजुलीको 21वटा समालोचना सहित नेपाली साहित्यको परिक्रमा नामक ग्रन्थ प्रकाशित छ। यस ग्रन्थमा पराजुलीले नेपाली भाषा र वाङ्मयको इतिहासपरक अध्ययन, लोक साहित्यपरक अध्ययन, युगीन प्रवृत्तिको मूल्याङ्कनमा आधारित स्रष्टापरक अध्ययन र कृतिपरक अध्ययन गरेका छन्। प्राध्यापक पराजुलीले स्नातकोत्तर तहका केही विद्यावारिधिका निम्ति 2 दर्जन जति शोधपत्र, शोधग्रन्थका शोध निर्देशक र सल्लाहकारका रूपमा रही त्रिभुवन विश्वविद्यालयमा एउटा उच्चस्तरीय प्राज्ञिक कार्य सम्पन्न गरेका छन्। खुलस्त विचारधाराका धनी पराजुली पाठक तथा विद्यार्थीका लागि प्रष्ट, निष्पक्ष र सहृदयताका प्रतिमूर्ति मानिन्छन्। उनले महेन्द्र विद्याभूषण, रत्नश्री सुवर्ण पदक, जपट पुरस्कार, शिक्षा पुरस्कार, त्रिभुवन विश्वविद्यालयबाट दीर्घ सेवा पदक लगायतका थुप्रै पुरस्कार र मान पदवी पाएका छन्। पराजुली नेपाली प्राज्ञिक र साहित्यिक क्षेत्रका एक भरपर्दो व्यक्तित्व हुन्।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आजकल के गर्दै हुनुहुन्छ?
मेरो दिनचर्या सामान्य किसिमको रूपबाट बितिरहेको छ। एउटा म अहिले अवकाश प्राप्त भएको हुनाले गर्दा, प्राप्त एउटा प्राध्यापक भएको हुनाले गर्दाखेरि यो कतिपय घरायसी कुराहरू मिलाउनु पर्दो रहेछ। कतिपय कुराहरू कुनै आफ्ना मित्रहरूले, साथीहरूले, केही साहित्यकारहरूले, विभिन्न सङ्घ संस्थाहरूले यस्तै किसिमका साहित्यिक कार्यक्रमहरू गर्नुहुन्छ अनि त्यसमा सहभागी भइदिनको लागि आग्रह गर्नुहुन्छ, त्यहाँ पुग्छु।
यहाँ चाहिँ वरिष्ठ समालोचक हुनुहुन्छ। समालोचना गर्न र साहित्य लेख्न कतिको फरक कुरा हुने दुईटा?
सबभन्दा पहिले म यो वरिष्ठकोलाई अलिकति म उ गर्छु। म एउटा सामान्य साधारण हुँ, एउटा के भन्छन् एभरेज तहको व्यक्ति हुँ म, र मेरो समालोचना पनि सायद त्यही कोटीमा चाहिँ आउँछ होला। र अहिले मैले यिनै कुराहरू मैले यो साहित्य लेख्न र समालोचना लेख्नमा धेरै फरक जस्तो लाग्छ मलाई। त्यो के भने आफ्नो आफ्नो कोणबाट साहित्यको पनि आफ्नै महत्त्व छ र समालोचनाको पनि आफ्नो ठाउँ छ।
समालोचनाको पनि आफ्नै।
एउटा साहित्यमा एउटा के भने त्यसमा बढी त्यसको के भनिन्छ भने त्यसमा एउटा सहज प्रतिभाको आवश्यकता पर्छ भने यो समालोचनामा चाहिँ बौद्धिक प्रतिभाको आवश्यकता पर्छ। अब यी दुवै चिजको अनि त्यहाँ पछिबाट पनि अब कोहीमा त्यो पनि हुन्छन् र त्यही भएको हुनाले गर्दाखेरि आफ्नो ढङ्गबाट गर्दाखेरि त्यति साह्रो चाहिँ गाह्रो जस्तो लाग्दैन।
नेपाली समालोचनाको स्वरूप कस्तो देख्नुभएको छ यहाँले?
नेपाली समालोचनाको स्वरूप तुलनात्मक रूपमा त्यति विकसित हुन सकेका छैन। म यदि स्पष्ट भन्न चाहन्छु, तुलनात्मक रूपमा त्यति विकसित हुन सकेका छैन। त्यसको कारण त के भनेदेखि अब हाम्रो सीमित भनौँ न, यो धेरै वर्ष भएको छैन कि अब यो नेपाली साहित्यको पहिला त प्राथमिक काल थियो, त्यसपछि माध्यमिक काल, यो आधुनिक काल, आधुनिक काल आएपछि मात्र के भनेदेखि समालोचनातिर मान्छेहरूको दृष्टि पुग्यो।
दृष्टिकोण त्यसपछि
तैपनि अब त्यो मान्छेलाई केही लेख्नलाई, यो सृजनात्मक लेखनलाई अलिकति थोरै समयमा छ भने पनि एउटा कविता लेख्न सकियो। अनि त्यसपछि यो समालोचना त्यो अध्ययन पनि गर्नु पर्यो, त्यसपछि त्यसका आधारहरू पनि तयार गर्नु पर्यो।
समालोचना गर्नको लागि कृति पुरै पढ्नु पर्यो होइन?
त्यसले गर्दाखेरि पनि त्यो अलिकति के हुन्छ भने त्यो एउटा बौद्धिक व्यायाम चाहिँ अलिकति बढी गर्नुपर्छ समालोचनामा।
अहिले यहाँसम्म आइपुग्दाखेरि अलिकति पछि पाश्चात्य समालोचनाहरू चाहिँ अलि धेरै छिटो सुरु भयो भने नेपाली समालोचना चाहिँ पछाडि आएर सुरु भएको मानिन्छ। तर पनि यो समालोचनाको क्षेत्र पहिलेको तुलनामा अहिले अलिकति फस्टाएको हो जस्तो
फर्स्ट आएको छ। अहिले चाहिँ समालोचना सैद्धान्तिक रूपबाट पनि हाम्रा केही आधारहरू तयार भएका छन्। पहिला त सैद्धान्तिक आधार थिएन त्यति। त्यसो भएको हुनाले गर्दाखेरि परम्परित ढङ्गबाट संस्कृत साहित्य पढेर आएको त्यसको आधारबाट यसको चाहिँ मूल्याङ्कन, यसको अवलोकन, त्यसको अध्ययन लेखन गर्नु पर्थ्यो भने अब अहिले चाहिँ के भने बाहिरको चाहिँ दृष्टि, हामीले पाश्चात्य दृष्टिहरू पनि प्रशस्त मात्रामा हामीले पाएका छौँ। त्यसले गर्दाखेरि दुवैलाई मिलाएर समन्वय गरेर लेख्ने किसिमको एउटा चाहिँ अवसर चाहिँ हामीलाई चाहिँ प्राप्त छ।
प्राप्त भएको छ। यहाँले सिंहनाद जयन्तु संस्कृतिम पत्रिकाको चाहिँ सम्पादन गर्नुभएको थियो। सुरुमा हो यहाँले त्यो संस्कृत पत्रिकाको चाहिँ सम्पादन गर्नुभएको?
मैले यो 14-15 सालतिर चाहिँ म पढ्नको लागि भनेर म चाहिँ उसमा काठमाडौँमा आएँ भर्खरै म त्यो बेलामा। अनि त्यसपछि मैले पढ्ने किसिमको म यो म्याग्दीबाट आएको, म बेनी भन्ने ठाउँदेखि अलि माथि पर्छ गाउँमा पर्छ, त्योबाट मैले यहाँ आएँ।
कहाँबाट आउनुभएको?
म आउँदाखेरि म 17-18 वर्षको भइसकेको थिएँ, म एकदम उसमा। र मैले त्यो बेलामा चाहिँ म अलिकति राम्रो स्कुलमा जान्छु भनेर राम्रो स्कुलतिर गर्दाखेरि त्यसमा अलिक समय गइसकेको छ। जेपी, अब आनन्दकुटी, पद्मोदय जस्ता त्यो बेलामा अलि नाम चलेका स्कुलहरू मैले पाउन सकिनँ। र मैले यो दरबार हाई स्कुलमा गएँ। तर दरबार हाई स्कुलमा मलाई चाहिँ साह्रै तल्लो उसमा राख्यो कि। त्यसमा मैले घरतिरबाट गाउँबाट मैले धेरै संस्कृत पनि पढेर आएको थिएँ र केही रिडरहरूसम्म पनि मैले पढेको थिएँ, तर मैले चाहिँ त्यसको प्र्याक्टिकल राम्रो गर्न सकेको थिइनँ। प्र्याक्टिस चाहिँ मेरो चाहिँ अङ्ग्रेजीमा त्यति थिएन धेरै। अब यहाँ चाहिँ त्यो सोधियो, सोधिँदाखेरि म अलिकति त्यो उसमा अलिक असफल भइदिएँ। त्यसो भएको हुनाले मलाई चाहिँ साह्रै तल्लो तहमा राखियो। अनि त्यसपछि त्यस्तै 4 कि 5 कक्षातिर राखेको हुनाले गर्दाखेरि म त्यहाँ तत्कालै अब त्यहाँ के भयो भने अब मलाई त्यहाँ बस्न अलिकति सङ्कोच लाग्यो र म चाहिँ अब यो संस्कृततिर लागेँ। संस्कृतमा गएपछि एकैपटक भनौँ न अब मलाई 9औँ कक्षामा त्यहाँ चाहिँ लिएँ, 9औँ कक्षामा लिएँ। 10औँ कक्षामा त मलाई अब उनी भइहाल्यो। त्यसले गर्दाखेरि त्यसो भएर पनि मेरो के भयो भने अलिकति संस्कृत व्याकरण त्यहाँबाट अगाडि बढ्यो। त्यसपट्टि अङ्ग्रेजीतिर चाहिँ अनि त्यहाँपछि मैले अलिक पछि त्यसपछि मात्रै मैले चाहिँ त्यहाँपछिबाट चाहिँ उ गरेर राखेँ। त्यसले गर्दाखेरि पनि म त्यो संस्कृत व्याकरणको कारण यतातिर अङ्ग्रेजीतिर चाहिँ सुरुतिर नगएर यात्रा आएँ। तर यसले पनि गर्दाखेरि पनि मलाई के भने मलाई पछि फाइदा भयो। नेपाली भाषा लेखनमा र उसमा चाहिँ मलाई धेरै त्यसले चाहिँ फाइदा गर्यो र यो जयति संस्कृतम त्यसैको उपलब्धि हो।
यहाँको बाल्यकालबारे थोरै बताइदिनुहोस् न।
मेरो बाल्यकाल चाहिँ त्यति सुखद पनि छैन, त्यति दुःखद पनि होइन कि। मैले 8 महिनामा जन्मिएको 8 महिनामा मैले मेरो आफ्नो पिताजीलाई गुमाएँ। त्यसपछि मेरो घर त्यति असम्पन्न त होइन, तर के छ भनेदेखि गाउँघरको चाहिँ मेरो ठाउँ भएको हुनाले गर्दाखेरि सम्पन्नताको बिचमा पनि कार्यव्यस्तताले गर्दाखेरि मैले मेरा आमाहरू, मेरो परिवारहरूबाट मैले चाहिँ त्यहाँ पछाडि आवश्यक मात्रामा जति मैले सेवा पाउनुपर्ने हो त्यति सेवा चाहिँ मैले पाउन सकेका थिइनँ। त्यो चाहिँ त्यस बेलाको त्यो स्थानीय र को अवस्थाको त्यस बेलाको अवस्थाको चाहिँ उपज हो त्यो
यहाँ जन्मनु भएको चाहिँ म्याग्दीमा।
म्याग्दीमा।
नेपाली साहित्यलाई विश्व साहित्यमा बराबर गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
कृतिको रूपले कतिपय कृतिहरू हाम्रो विश्व साहित्यसँग दाँजनी रचनाहरू पनि प्रकाश भइसकेका छन् हाम्रो यहाँ। तर त्यसको निमित्तमा एउटा यस्तो किसिमको अनुवादको जरुरत पर्छ, त्यो अनुवादको व्यवस्था हाम्रो यहाँ हुन सकेको छैन। र फेरि के छ भनेदेखि अनुवाद हुन गर्नको लागि पनि के छ भने जतिको यो अङ्ग्रेजीमा उसको चाहिँ दखल छ, त्यत्तिकै नेपालीमा पनि उसको के भनेदेखि पूर्ण दखल। त्यसमा चाहिँ भनौँ नेपालीमा कति उखान टुक्कादेखि लिएर स्थानीय विशेषताहरू, कतिपय शब्दहरू, त्यस्ता फाँकीहरू यस्ता हुन्छन् जो कि आफ्नै किसिमको हुन्छ। त्यो सब चिजलाई अन्त्यांशबाट चाहिँ एउटा आत्मसात गर्न सक्ने त्यस किसिमको के चाहिन्छ भनेदेखि त्यो अनुवादक पनि त्यो किसिमको आवश्यकता पर्छ। त्यसो हुनाले यहाँ कतिपय अनुवादहरू यो राजकीय प्रतिष्ठानबाट त्यसबेला अनुवाद गरिए, तर त्यसमा चाहिँ त्यति मर्म चाहिँ खुल्न सकेन। नेपाली भाषाको मर्म, नेपाली कविताको मर्महरू तिनीहरू आउन सकेका छैनन्। त्यसो भएको हुनाले गर्दाखेरि अब हामीमा यहाँ के छ भनेदेखि अलिकति अब एउटा यो अनुवादतिर, अनुवाद साहित्यतिर, अनुवाद लेखनतिर अन्त आपसबाट चाहिँ अब को पनि बेलाको आवश्यकता छ,
आवश्यकता छ, जसले गर्दा हाम्रो साहित्यहरू विश्वले पढ्न सकोस् र उनीहरूले पनि हाम्रो साहित्य पनि यतिको छ, उत्कृष्ट छ नेपाली साहित्य भन्ने चाहिँ थाहा पाउन्।
सकौँ
त्यसको लागि अनुवाद संस्कृतिको विकास गर्नुपर्छ।
र गर्नु पर्यो। त्यसको निमित्तमा चाहिँ के भने यो त्रिभुवन विश्वविद्यालयमा भाषा विज्ञान विभाग यो हुन त त्यो पनि त 60 वर्ष भइसक्यो, त्योभन्दा बढी नै भयो त्यसको चाहिँ खुलेको। अब उसले चाहिँ अब बिस्तारै बिस्तारै हामी आशा गरौँ त्यो राम्रो किसिमको यो अनुवादको लागि चाहिँ जे जस्तो किसिमको चाहिँ पृष्ठभूमि बनाउनु पर्छ त्यो किसिमको चाहिँ भाषा विज्ञानको विभागले गर्ला भन्ने हामी आशा गरौँ।
वर्तमान राजनीति व्यवस्थाले साहित्यलाई पनि दलगत बनाएको भन्ने सुनिन्छ, भन्ने गर्छन् मान्छेहरू, यहाँलाई कस्तो लाग्छ?
मलाई साहित्य नै दलगत त हुँदैन, तर के भने अब साहित्य संस्थालाई नेतृत्व गर्ने किसिमकोमा त्यो हुनसक्छ अघि त्यो अब त्यो कतिसम्म के के भइरहेको छ, अब त्यो म पनि प्रत्यक्ष किसिमको भनौँ केही विचारहरू त मेरा पनि आफ्ना होलान्, राजनीतिक विचारहरू मेरा होलान्, तैपनि म सुरुदेखि नै के भनेदेखि प्रत्यक्ष त्यसमा संलग्न रहिनँ।
साहित्यलाई चाहिँ बनाएका छन्,
त्यसले गर्दाखेरि अब त्यसको प्रभाव कता कता के के परिरहेको छ त्यो चिज चाहिँ त्यसले चाहिँ निर्धारण गर्न सक्छ। र दलगतको अर्थ साहित्य अब त्यो भनौँ त्यो नियुक्तिमा या त्यस्ता किसिमका संस्थाहरूमा त्यो परेको हुनसक्छ।
समालोचनाको क्षेत्र राजनीति र आफन्तवादबाट प्रभावित छ पनि भनिन्छ, किनभने समालोचना चाहिँ आफ्नो मान्छेहरूको मात्रै, आफ्ना मान्छेहरूको कृतिहरूको मात्रै गर्ने होइन, अलिकति राम्रा कृतिहरूको चाहिँ त्यति समालोचना नभएको भन्ने पनि सुनिन्छ। यसमा यहाँको विचार के छ?
यसमा हामीले के सम्झाउनुपर्छ भने हाम्रो सुरु सुरुमातिर धेरैजसो हाम्रा स्थापित भएका नेपाली साहित्यका अलिकति प्रौढ भनौँ न, प्रौढ भइसकेका, नेपाली साहित्यलाई केही योगदान दिएका र एउटा आफ्नो बिम्ब बनाइसकेका यस्ता किसिमका लेखकहरूतिरको के भयो त भने हाम्रो लेखन त्यतैतिर गयो, समालोचना त्यतैतिर गयो, त्यो आवश्यक पनि थियो। र त्यति हुँदाहुँदै के भयो त भने अब यो नेपाली साहित्यमा यो नयाँ धाराहरू तिनीहरू आए। ती नयाँ धाराहरू खास गरेर त्यो अलिकति दुरूहहरू भए, दुरूह कविताहरू लेख्ने, दुरूह कविता कथा लेख्ने, उपन्यासहरू लेख्ने, त्यस किसिमको चाहिँ अवस्था आएको अवस्थामा त्यो दुरूहतालाई समालोचकहरूले पनि त्यतापट्टि ध्यान दिएनन्, त्यो अलि समकालीन थियो, त्यो दिएनन्।
ध्यान दिएन।
र त्यही बेलामा नै देखि नै के भएको भनेदेखि नेपाली साहित्य के भनेदेखि आफन्ततिर अथवा चाहिँ नातावादतिर अथवा केही अलिकति लोभतिर उनीहरू भने के भन्थ्यो अब ठुल्ठुला लेखकहरू, अब कवि भनौँ देवकोटा, लेखनाथ या भनौँ बालकृष्ण सम जस्ता, माधव घिमिरे जस्ताकोहरूको उनीहरूको एउटा संस्था थियो, के थियो, त्यसले गर्दाखेरि के भनेदेखि अब उनीहरूको मात्रै लेखन थालियो, तलको चाहिँ हामीहरूको लेखिएन भन्ने किसिमको त्यस बेलाका नयाँ पुस्ताको चाहिँ त्यो के भने त्यो एउटा भनाइ थियो त्यो है। तर त्यो हुनको लागि त के छ भने नेपाली साहित्य पूर्ण मात्रामा डाइजेस्ट गर्न पर्यो। डाइजेस्ट हुन नसकेको साहित्य भएको हुनाले गर्दा त्यति साह्रो त्यो लेखेका थिएनन्।
कक्षा 4 को महेन्द्रमाला चाहिँ पुनर्लेखन यहाँले गर्नुभयो, परिमार्जन गर्नुभयो र अहिले यो भनौँ न त्यो बेला जुन बेला यहाँले परिमार्जन गर्नुभएको थियो र अहिलेको अवस्थामा धेरै अब व्यवस्थाहरू परिवर्तन भइसकेको छ। अहिले पनि यहाँले पाठ्यक्रमहरू लेखिरहनु भएको छ।
त्यस बेला के थियो भने महेन्द्रमालामा कतिपय लेखहरूमा त्यस्ता किसिमका भावात्मक शब्दहरू, कतिपय त्यो प्रौढ त्यस्ता किसिमका चाहिँ चिजहरू, वस्तुहरू, भाषाहरू त्यहाँ प्रयोग भएका हुन्थे। त्यो प्रयोग भएको हुनाले गर्दा त्यस्ता किसिमको शब्दहरूलाई खास गरेर यो पश्चिमी हाम्रो चाहिँ त्यो बेलाको सुदूरपश्चिमतिर उसमा चाहिँ त्यहाँ धेरै जसो चाहिँ स्थानीय भाषामा त्यहाँ डोटीली प्रभाव, अनि त्यसपछि जुम्ली प्रभाव, यता चाहिँ बैतडीली प्रभाव पर्ने भएको हुनाले गर्दाखेरि त्यसबाट झाँकिएका साना साना बच्चाहरूलाई के भयो त्यो बुझ्न गाह्रो भयो। र अनि त्यसपछि पढाउने टिचरहरूमा पनि त्यसको राम्रो किसिमको एउटा चाहिँ यो अभिमुखीकरण भनौँ न, ओरिएन्टेसन हुन सकेन। त्यसले गर्दाखेरि के भएको थियो भनेदेखि तिनीहरूलाई गर्नको लागि भनेर अनि त्यसपछि हामीले यो किन बुझिएन भनेर हामीले एउटा त्यो सर्वे पनि गऱ्यौँ। सर्वे गरेर अनि त्यसपछि आउँदाखेरि त त्यही बुझ्यो कि त्यो स्थानीयताको प्रभावले गर्दाखेरि स्थानीय भाषाको प्रभाव र अनि शिक्षकले चाहिँ के भन्थ्यो बुझाउन नसकेको भएको हुनाले गर्दाखेरि अनि त्यसपछि त्यो कुरा बुझेर हामीले त्यही अनुसार हामीले के भन्थ्यो त्यहाँ परिमार्जन गऱ्यौँ। त्यसलाई परिमार्जन गर्नुपर्ने अथवा त्यसलाई त्यो अर्थ दिनुपर्ने यस्तै किसिमको काम हामीले चाहिँ गरेर परिमार्जन गर्ने काम चाहिँ गरे हो।
यहाँलाई नेपाली साहित्यमा भलाद्मी, मिलनसार र परिश्रमी भनेर चिनिन्छ। सबैले चाहिँ एकदम लगनशील व्यक्तित्व भन्ने रूपमा लिन्छन्। आफूलाई त्यस्तो भन्दाखेरि कति एउटा गर्व महसुस गर्नुहुन्छ?
एक किसिमबाट के भनेदेखि मेरो जे स्वभाव छ त्यो स्वभावलाई बुझेरै भने जस्तो किसिमको लाग्छ। अब परिश्रमी त के छ भने अहिले सबैले चाहिँ परिश्रम नगरिकन कोही पनि आफ्नो राम्रो किसिमको काम गर्न सक्दैन। त्यस भएको हुनाले परिश्रमी, लगनशील त्यो हुनु त आवश्यकै पर्छ। अब जहाँसम्मको यो के भनेदेखि अब यो अलिकति के सौम्य अथवा चाहिँ के भन्ने किसिमको कुरा भन्ने उहाँको सवाल छ, त्यो चाहिँ के भन्थ्यो अब त्यो अरूले हेर्ने मूल्याङ्कन गर्ने चिज हो। त्यो
अहिलेको वर्तमान साहित्यको अवस्था कस्तो देख्नुभएको छ यहाँले?
अहिलेको साहित्य अवस्था एउटा कस्तो छ भनेदेखि छैन भनेदेखि पहिलेको भन्दा अहिले प्रशस्त मात्रामा चाहिँ यो पुस्तक प्रकाशित भएको छन्, प्रकाशन भइरहेका छन् अनि पाठ्य के पुस्तकहरू प्रशस्त मात्रामा प्रकाशित छन्। त्यो गर्दाखेरि चाहिँ विकास चाहिँ त केही भएको छ अघि। तर के भनेदेखि जुन स्तरीयता हो त्यो स्तरीयता भन्ने कुरा त्यो सीमित छ है। त्यो त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने जति जनसङ्ख्या बढ्यो त्यत्तिकै मात्रामा सबै मान्छे सबै सज्जन हुँदैनन्, सबै मान्छे राम्रो पनि हुँदैनन्। त्यसमा के सबै किसिमका मान्छे हुन्छन्, राम्रा पनि हुन्छन् नराम्रा पनि हुन्छन् हगि। अब त्यो अलिकति अब छिटो छरितो गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि अब धान कुट्न पऱ्यो भनेदेखि छिटो छिटो गरेको छ भने कति बिया पनि निस्कन्छन्, चामल पनि हुन्छन्, राम्रोसँग नफलिएका पनि हुन सक्छन्। त्यस्तै किसिमको चाहिँ अब अहिले के भने मुद्रणको एउटा युगमा यो क्रान्ति आयो। मुद्रण जगतमा चाहिँ एउटा क्रान्ति आएको हुनाले गर्दाखेरि जे लेखिन्छ त्यो तत्काल छापिएको छ। त्यसले गर्दाखेरि धेरै त्यसमा देखिएको छ। तर स्तरीयता चाहिँ कम छ, छन् त छ तर कम छ।
स्तरीयता कम छ। यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयको प्राध्यापक भएर धेरै वर्ष काम गर्नुभयो, नेपाली विभागको प्रमुख पनि हुनुभयो। आफ्नो छोटो केही अनुभव सुनाइदिनुहोस् न।
हुन त अब त्यो मैले चाहिँ निरन्तरता दिएको मात्रै हो त्यसमा है। तर त्यति हुँदाहुँदै पनि त्यहाँ चाहिँ एउटा के थियो भने हाम्रो नेपाली पढ्नको निमित्तमा विदेशीहरूलाई अनि त्यहाँ पछिबाट चाहिँ आउँथे पहिलेदेखि पनि। त्यहाँ एउटा सामान्य किसिमको पठन पाठन त हाम्रो विश्वभाषा विद्यालय पनि थियो, तर त्योभन्दा अलि माथिल्लो तहमा पढ्नको लागि पनि बाहिरबाट आउँथे धेरै जसो यो रसियनहरू, जापानिजहरू, अनि त्यसपछि चाइनिजहरूलाई त यहाँ के भने छात्रवृत्ति पनि आदान प्रदान, यताबाट नेपालीलाई चाइनाले दिने, चाइनाले अनि त्यहाँ पछाडि नेपालीलाई दिने अन्तर्गत पनि अनि त्यहाँ पछाडि चाहिँ आएका थिए। रसियनहरू पनि आएको थिए, जापानिजहरू पनि थिए, कोरियनहरू पनि थिए। र ती उनीहरू चाहिँ आउँदाखेरि के भयो भने त्यो बेलामा एउटा यस्तो किसिमको व्यवस्था गरियो कि यति व्यापक रूपमा चाहिँ अनि त्यहाँ पछाडि चाहिँ हामीले हाम्रो चाहिँ पढाइलाई भन्दा पनि अनि त्यहाँपछि उनीहरूको पढाइलाई चाहिँ जोड दिनु पर्ने, त्यस्तो मान्छेको त्यो त्यति ठुलो चाहिँ त्यहाँबाट चाहिँ भिड 50-60 जना अनि त्यहाँ पछाडि चाहिँ आउने त्यसमा त्यो विदेशीहरू अनि भनेपछि अब तिनीहरूलाई नेपाली पढ्नको लागि है कि एउटा चाहिँ अनि त्यहाँपछि त्यसमा आउँथे गर्दाखेरि मलाई त्यसमा गर्व लाग्थ्यो।
विदेशीहरू नेपाली पढ्नको लागि
र साथसाथै के भन्दाखेरि अब हामीहरूको बेलामा अरू त मैले भने मैले सबै निरन्तरता मात्रै मैले दिएको हुँ अघि। हामीहरू हाम्रा पूर्वजहरू, हाम्रा पहिलेका जुन प्राध्यापकहरू हुनुहुन्थ्यो, वासुदेव त्रिपाठीजीहरू, बालमणि दाहालजीहरू, चुरामणि बन्दजीहरू, अब उहाँहरूले पनि आफ्नो आफ्नो समयमा आफू आफूले गर्नुभयो। त अब त्यसले गर्दाखेरि मैले त्यही निरन्तरतालाई थाम्न सकेँ, त्यति मात्रै कुरा हो। त्योभन्दा बढी चाहिँ मैले चाहिँ गरे जस्तो चाहिँ लाग्दैन। मैले
यहाँले जसरी साहित्यमा सक्रिय हुनुहुन्छ त्यस्तै गरी यहाँले चाहिँ साहित्यिक र प्राज्ञिक सङ्घ संस्थाहरूमा पनि सहभागी हुनुहुन्छ। आफूलाई यसरी निरन्तर सक्रिय गराइरहनुको केही राज छ कि?
होइन, त्यसको त अब के भनेदेखि बाँचिन्जेलसम्मको लागि मान्छे अब बाँच्नुपर्छ है, र अलिकति अब एक्लै बस्दा अब त्यो सधैँ एउटा समूहको बिचमा बसेको मान्छेलाई अनि त्यहाँबाट घरमा एक्लै बसिरहन पनि मान्छेलाई गाह्रो हुन्छ है। र खास गरेर के भने हामी जस्ता शिक्षकहरू अब जो पढाइरहेका छौँ विश्वविद्यालयमा, विद्यार्थीहरूको सम्पर्क छ, त्यसले गर्दाखेरि हामीलाई उनीहरूसँग चाहिँ भेटघाट यताउति गर्नुको निमित्तमा पनि त्यो सक्रियता चाहिँ आवश्यक नै छ। त्यसले गर्दाखेरि अब मैले यो मदन पुरस्कार गुठीमा भनौँ न मैले 54-55 सालदेखि अहिलेसम्म पनि म छु है। अब त्यस्तै अरू पनि गीत सङ्गीतदेखि लिएर अरू साहित्य संस्थाहरू छन्, त्यहाँ पनि म संलग्न छु। र म आफूलाई के भनेदेखि आफूलाई यो परिमार्जन पनि भनौँ, तिखार्ने भनिन्छ नि, आफ्नो विचारहरू, धारणाहरू, आफ्नो लेखनहरूलाई तिखार्नको लागि पनि ती संस्थाहरूको चाहिँ त्यहाँसँगको बसउठ र ऊ चाहिँ त्यो लाभदायक हुँदो रहेछ।
आवश्यक ठानेर यहाँले आफैले लेखेको या सुनेको केही कविता या गीतहरू के छ भने एउटा दुई लाइन सुनाइदिनुहोस् न।
म क्षमा चाहन्छु त्यसमा अहिले।
यहाँको विचारमा कला, साहित्य र जीवन के हो?
मलाई त के लाग्छ भने साहित्य, कला, जीवन एक अर्काका चाहिँ पर्याय छन् र यसले जीवनलाई सबभन्दा अझ बढी आन्तरिक रूपमा मान्छेको चाहिँ मनलाई अनि त्यहाँबाट चाहिँ के भनेदेखि उत्प्रेरित गर्ने र एउटा हौसला बढाउने चिज के हो त भने कला र साहित्य नै हो।
साहित्यमा लागेका नयाँ पिँढीहरूलाई कस्तो किसिमको सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब म के भनेदेखि उहाँहरूलाई दुई चारवटा लेख लेख्दैमा, दुई चारवटा अनि त्यहाँ पछाडि कृति छापिँदैमा अनि त्यहाँ पछाडि के भने आफूलाई पर्याप्त ठान्नु भएन। जीवन जति अगाडि बढ्दै जान्छ, ती जीवनका अनुभवहरू जति अनि त्यहाँ पछाडि परिपक्व हुँदै जान्छन्, त्यति नै त्यहाँ के भनेदेखि आफूलाई तिखारिने र अनि त्यहाँ पछाडि आफ्ना कृतिहरू चाहिँ तिखारिने, आफ्ना कृतिहरूको अनि त्यहाँ स्थायी महत्त्व, स्थायी मूल्य बढ्ने हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि अब जो नयाँ पुस्ताका जो मित्रहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, लेखक, कवि लेखकहरू हुनुहुन्छ, उहाँहरूलाई मैले यही भन्न चाहन्छु कि यो जानुपर्छ, जानुपर्छ, त्यसो जानुपर्छ, त्यसलाई चाहिँ अगाडि बढ्दै जानुपर्छ, त्यो प्रयासलाई अगाडि बढाउनुपर्छ।
प्रयास निरन्तर राख्नुपर्छ।
र हाम्रो यो उसमा पनि के भन्छ त भने चरैवेति चरैवेति भन्ने हाम्रो चाहिँ यो सिद्धान्त छ, हाम्रो पुरा प्राचीन मान्यता भनेको हिँड्नुपर्छ, भनेको आफ्नो गतिलाई चाहिँ अगाडि बढाउनुपर्छ, बढ्नुपर्छ। गतिलाई चाहिँ कहिले छोड्नु, चरैवेति गर्दा के भने पढ्नेको छ भने पढ्ने छ, लेख्ने छ भने लेख्ने गति हो, त्यो गतिलाई चाहिँ कहिले छोड्ने गर्नु हुँदैन, त्यसलाई अगाडि बढाउनुपर्छ। नत्र त यो संसार झाँगिने थिएन नि, त्यो संसारमा मसान हुन्थ्यो, मान्छेले केही पनि गरेन भनेदेखि त मसान हुन्थ्यो। त्यसो भए यो संसारलाई एउटा आकर्षक, सुन्दर र अनि त्यहाँपछि बसौँ बसौँ जस्तो लाग्ने बनाएकै के हो त भने यही गतिशीलताले हो, भने हर क्षेत्रको गतिशीलता।
पहिलेको भन्दा अहिले पठन संस्कृति अलि विकास भएको पाउनुभएको छ कि उस्तै हो?
निश्चय नै, निश्चय नै। त्यो चाहिँ के भने अहिले मैले भने धेरै साधनहरू अहिले पत्र पत्रिकादेखि लिएर अनि भनौँ श्रव्य दृश्य सामग्रीहरू यी प्रशस्त मात्रामा छन्। त्यसले गर्दाखेरि चाहिँ अब यो पठन यो भइरहेको छ अहिले चाहिँ।
स्रष्टा र साहित्य हेरेर बस्नुभएका हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, अघि मैले जुन कुरा भने अघि तपाईँहरू अनि त्यहाँपछि यसमा निर्धक्क भएर जुन मैले यो साधनाको तुरुन्तै फल पाइनँ, त्यसको अनि त्यहाँ पछाडि पाइनँ भन्ने किसिमको रूपबाट चाहिँ होइन कि यसको चाहिँ अनि त्यहाँ पछाडिलाई गर्दै जानुपर्छ, गर्दै जानुपर्छ भनेर अनि त्यहाँ पछाडि तपाईँहरूले भन्नुपर्छ, उहाँहरूले नयाँ पुस्ताले पनि त्यही सम्झाउनुपर्छ। त्यसो हुनाले गर्दा यही कुरा चाहिँ मैले आफ्नो भावनालाई तिखारौँ, लेखनलाई तिखारौँ, आफ्नो शक्तिलाई तिखारौँ, भने प्रतिभालाई तिखारौँ, यही गतिशील बनाऊँ है।
जीवनलाई गतिशील बनाऊ।
त्यो कृति त्यसलाई जति सशक्त माध्यम होइन, कृतिमा चाहिँ हामीले सशक्त माध्यमबाट चाहिँ प्रकट गरौँ है। त्यही कुरा जति शक्ति भनौँ सशक्त भयो आफ्ना कृतिहरू त्यति नै के हुन्छ भने त्यसले चाहिँ अरू मान्छेलाई चाहिँ तान्छन्, अरूलाई आकर्षित गर्छन्। त्यसो भएको हुनाले त्यो चाहिँ त्यही भन्न चाहन्छु म।
यहाँको अमूल्य समय र विचारको लागि हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँको माध्यमबाट यो एभिन्यू एउटा माध्यमबाट मेरो अरू सबै मेरा जति दर्शक हुनुहुन्छ उहाँहरूलाई पनि मेरो जनता चाहिँ शुभकामना र उहाँहरूलाई पनि हेरिदिनु भएकोमा धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।